आजको भ्लग चाहिँ अरू बेलाभन्दा अलिक स्पेसल हुन्छ, त्यही भएर हेरेर मनोरञ्जन गर्नुहोला साथीहरू।
कि हाम्रो विशेष प्रस्तुति केही समय
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हाम्रो मगरहरूको नाच, हुर्रा नाच चाहिँ यो यहीँ तल्लो पानबारामा हामीले ल्याएको। आजको भ्लग चाहिँ अरू बेलाभन्दा अलिक स्पेसल हुन्छ, त्यही भएर हेरेर मनोरञ्जन गर्नुहोला साथीहरू। यहाँ कलाकार हामी चाहिँ दिदी बहिनी।
म चाहिँ ऊ दिदीको बहिनी।
यहाँ चाहिँ हाम्रो कलाकार है, आजको कलाकार हुर्रा नाच्ने कलाकारहरू सबै अब नाच्नको लागि रेडी हुँदैछ, कुराहरू मिलाउँदैछ, नाच्नको लागि पुरा रेडी हुँदैछ है। सो गाइस, यो चाहिँ हाम्रो एकदम पुरानो कलाकार है, म पनि पुरानै कलाकार हो। पहिले हामी चाहिँ सबैजना नाच्थ्यौँ, गाउँथ्यौँ, तर अब म चाहिँ अब बिहे गरेर गएर पनि अब म पनि अहिले पनि कलाकारै भएको छु है। हाम्रो पुरानो कलाकार यता पनि हुनुहुन्छ हाम्रो कलाकार, यता हेरिदिनु त, हाँसिदेऊ न, हाँसिदेऊ। हाम्रो चाहिँ हुर्रा चाहिँ यहाँ तल्लो पानबारामा ल्याएको छौँ, त्यही भएर तपाईँहरू पनि हेरेर मनोरञ्जन गर्नुहोला। अनि हाम्रो कलाकार नानीहरू चाहिँ रेडी हुँदैछ हुर्रा नाच्नको लागि। आज चाहिँ हाम्रो चाहिँ दुईवटा केन्द्र चाहिँ सकाउने उद्देश्य लिएर आएको छौँ, त्यही भएर हामी चाहिँ अब यहाँ तल्लो पानबारा प्लस माथिल्लो पानबारामा चाहिँ हुर्रा नाच्ने गइरहेको छौँ साथीहरू। अब चाहिँ हाम्रो हुर्रा नाच चाहिँ सुरु हुन लागिरहेको छ। यहाँनिर कलाकारहरू चाहिँ हुर्रा नाचको लागि रेडी हुँदैछन् दियो बालेर। ल है साथीहरू, हाम्रो मगर हुर्रा नाच चाहिँ यसरी सुरु हुन्छ है।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा म यो जानकारी गराउन चाहन्छु कि हाम्रो विशेष प्रस्तुति केही समयको लागि रहन्छ र तपाईँहरूलाई पनि हामी भरपुर मनोरञ्जन दिने बाचा गर्दछौँ।
हाम्रो हुर्रा नाच चाहिँ अब सुरु हुँदैछ है।
तपाईँहरू एकैछिन प्रतीक्षा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भ्लगमा आउँछ है, पुरानो कलाकार छ त। घामले पो कस्तो देखेको। अब चाहिँ हाम्रो हुर्रा नाच चाहिँ स्टार्ट भइसक्यो है साथीहरू। हाम्रोतिरको हुर्रा नाच चाहिँ यसरी स्टार्ट हुन्छ है, हेर्नु होला।
यसै विशाल चोक निवासी हाम्रा गाउँका व्यक्तित्वहरू अलिकति यो हाम्रो नृत्यलाई व्यवस्थापनमा सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
केराबारी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष श्री गणेश मगरज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म यस प्राङ्गणमा निम्त्याउन चाहन्छु। केराबारी गाउँपालिका वार्ड नम्बर 5 नेपाल मगर सङ्घका अध्यक्ष श्री गणेश मगरज्यू, तपाईँ अतिथिको आसन ग्रहण गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सो गाइज, अघि चाहिँ एक्लै एक्लै नाचेको थियो भने अब चाहिँ बिचमा एक एकजना पसेर नाच्छ। अब चाहिँ सबैजना केटाकेटी बिचमा पस्दै नाच्छ। अब चाहिँ अर्कै स्टेप चेन्ज भयो। अब चाहिँ स्टेप चेन्ज भएर गोलो घेरा लागेर नाच्छौँ। स्टेप फेरि चेन्ज भएको छ। अब चाहिँ उफ्रेर नाच्ने, अघि चाहिँ यस्तो तरिकाले नाचेको थियो भने अब चाहिँ उफ्रेर नाच्ने हो। अब चाहिँ यहाँनिर चाहिँ बाहिरको मान्छेहरू पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो कलाकारहरू मात्रै नाच्नुहुन्थ्यो भने अब चाहिँ बाहिरको पनि नाच्नुहुन्छ। हामीले हाम्रो संस्कृति चाहिँ बिर्सिनु हुँदैन है साथीहरू। हामीले नै हाम्रो संस्कृति बिर्स्यौँ भने कसले जोगाउँछ र?
लागि
हामी चाहिँ गाइज अब चाहिँ लगभग लगभग कार्यक्रमको अन्तिम घडीमा आइपुगिसक्यौँ।
जानकारी दिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँनिर तान पनि झिकिसक्नु भएको छ।
हामी 7 बजीभित्र माथिल्लो पानबारी किसान चोकमा हामी प्रस्थान भइसक्नुहुनेछ, भइसक्नु पर्नेछ।
यस पानबारा तल्लो पानबारा निवासीहरूले चाहिँ तान पनि हामीलाई दिइसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ हुरा नाच चाहिँ अन्तिम अन्तिम क्रममा आइसकेको छौँ। यहाँ चाहिँ नाच्दै हुनुहुन्छ, यता चाहिँ आशिष दिँदै हुनुहुन्छ। तल्लो पानबारामा चाहिँ सकिएको छ। अब हामी चाहिँ यहाँदेखि चाहिँ माथिल्लो पानबारामा जान्छौँ।
फेरि पनि हामी तपाईँहरूको माझमा
अब चाहिँ हाम्रो हुरा नाच चाहिँ सकिसकेको छ। सो गाइज, अब चाहिँ हामी तल्लो पानबारामा चाहिँ हुरा नाच सकाएर अब चाहिँ माथिल्लो पानबारा किसान चोकमा आइपुगेको छौँ। अब चाहिँ हामी माथिल्लो पानबारामा नाच्छौँ। यहाँनिर माथिल्लो पानबारामा चाहिँ हामी आइसकेको छौँ साथीहरू। हाम्रो कलाकारहरू चाहिँ आउँदै हुनुहुन्छ। पानबारामा आइपुग्यौँ अनि त्यही भएर अब हुरा नाच्दा नाच्दा एकदम थाकेको छ। अनि हामी चाहिँ चटपटे खान आएको छौँ है साथीहरू, चटपटे खान आइपुग्यौँ। ल है गाइज, अब चाहिँ हाम्रो नाच हुरा नाच चाहिँ माथिल्लो पानबारामा नचाउन गइरहेको छौँ।
पालिका वार्ड नम्बर 6 वडा सदस्य श्री राजन नेपालीज्यूलाई यस प्राङ्गणमा उपस्थित भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अघि चाहिँ तल्लो पानबारामा नचाएको थियौँ भने अब माथिल्लो पानबारामा नाच्न गइरहेको छ।
र यसै किसान चोक निवासी बुद्धिजीवी वर्गका सुनिल मगर, राजेश मगर र दिनेश मगरज्यूलाई पनि उपस्थित भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई म यो विनम्र तथा जानकारी पनि गराउन चाहन्छु कि हाम्रो श्री शान्ति क्लब परिवारको सांस्कृतिक कार्यक्रम रहेकाले गर्दाखेरि तपाईँहरूको माझमा एउटा विशेष प्रस्तुति पश्चात हामी तपाईँहरूलाई पनि भरपुर मनोरञ्जन दिने बाचा गर्दछौँ।
हजुरहरू पनि साथीहरू हेरेर मनोरञ्जन लिनुहोला हामी मगरको हुरा नाच।
र हाम्रो विशेष प्रस्तुति भनेको हाम्रो श्री शान्ति क्लब परिवारका हाम्रा कलाकार भाइ बहिनी तथा मित्रहरूले देखाउनुहुनेछ। त्यस पछाडि मात्र हामी तपाईँहरूलाई यही माइक।
गाइजहरू यहाँनिर चाहिँ यसरी हुँदैछ।
एउटा मुसाले पनि चिन्दैन।
यता छ केटा।
ल है साथीहरू, अघि चाहिँ है यता र उतादेखि बिचमा भेला भएको थियो भने अब अहिले चाहिँ गोलो हुँदै नाच्दैछ। गीत पनि एकदम राम्रो गाएको छ है हाम्रो कलाकारहरूले। ल है साथीहरू, मादल झ्याली मुरलीबाट एकदम सुमधुर धुन निस्केको छ, सुन्नु होला गीतको भाकाहरू। ल है साथीहरू, अघि चाहिँ यता र उता भएको थियो भने अब चाहिँ केटीहरू अगाडि केटाहरू पछाडि भएर नाच्दैछ। स्टेप चाहिँ चेन्ज भएको छ है। ल फास्ट हालेको छ। ल है साथीहरू, अघि चाहिँ केटी अगाडि केटा पछाडि थियो भने अब चाहिँ एक एकजना गर्दै बिचमा छिर्छ। यस, अब चाहिँ गोलो घेरा भएर हुर्रा नाच्छ। छोडा त कमिलाको गोलो बनेर रानो जिउ कमिलाको गोलो बनेर गलेको हो छ्यामा। हाम्रो छ्यामा चाहिँ हुर्रा नाच्दा नाच्दा गलेर एकछिन आराम गर्न आउनु भएको छ। खोकी पनि लागेको छ, के उपचार छ यसको? आज चाहिँ हामी चाहिँ अब हुर्रा नाचेर चाहिँ आइसकेको छौँ। अब हाम्रो हुर्रा नाच चाहिँ यस्तै छ, हेर्दै गर्नु होला। अब आजको भयो, भोलि पनि फेरि म अर्को हुर्रा नाच लिएर आउँदैछु। अब आजको लागि यति नै, बाई बाई। रात पनि पर्यो।